ठिकै भन्नु पर्यो, अब साह्रै राम्रो पनि होइन, साह्रै नराम्रो पनि ठिकै।
र मान्छेको जिन्दगीमा यस्तो कसैलाई नपरोस् भनेर भन्छु म। तिमीलाई कहाँ दुख्या छ?
दुखाइँदैन।
सुई लाएको हो?
हो।
अनि सुई लाउँदा कहाँ दुख्छ सानो? तिमीलाई के खान मन लाग्छ?
मोमो।
मोमो नि अब 24 घन्टा 48 घन्टासम्म भोकै बस्छु मोमो दिएन भने। अरूलाई जस्तै 2-4 रुपियाँ भए पनि सहयोग भएमा मेरो नानीलाई केही उपचार हुन्थ्यो कि भनेर।
म अब के भन्नु, मेरो नानीले उपचार गर्ने औषधि गर्ने पैसा छैन मसँग अहिले। अब सबैजनाले सहयोग गरिदिनु भयो भने औषधि खुवाउनु पैसा हुन्छ कि भन्ने मलाई त्यो लाग्छ। अब सबैजना हेर्ने हेर्दैन अनि आइसियुमा राख्यो, आइसियुमा राख्दा पनि केही सुधार आएन।
www.fewatimes.com.
दर्शकवृन्द नमस्कार। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन देशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, सम्पूर्णमा एकदम नमस्कार भन्न चाहन्छु। सदा जसो म कलाकारहरूसँग, विभिन्न किसिमका कलाकारहरूसँग अन्तर्वार्ता लिएर तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट दिँदै आइरहेको व्यक्ति हुँ र आज म अलिकति एकदमै निकै नै दुःखदायी भिडियो लिएर आएको छु, जो 11 वर्षको सानो बच्ची हुनुहुन्छ अन्जना तामाङ। यो 11 वर्षको कलकलाउँदो उमेरमा उहाँले आफ्नो शरीरको दुइटै मृगौला गुमाइसक्नु भएको छ र आज यही दुःखको भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूको साथ, सपोर्ट, माया अनि सहयोगले गर्दाखेरि छोरीलाई केही समयसम्म बाँच्न उनलाई तपाईँहरूको सहयोगले गर्दाखेरि उनीले आफूले कि कुनै जीवन पाउँथिन् कि भन्ने एउटा सानो आशा, झिनो आशा बोकेर यो भिडियो लिएर उपस्थित भएकी छु। आज मसँग हुनुहुन्छ अन्जना तामाङको बुवा अनि मम्मी सँगै हुनुहुन्छ र सानी छोरी पनि सँगै हुनुहुन्छ। मान्छेले जन्मिसकेपछि एउटा एउटा सपना बुनेकै हुन्छ। त्यो सपना ती अन्जना छोरीले पनि बुनेकी थिइन् होला। हेर्नुहोस् त, 11 वर्षको कलकलाउँदो उमेरमा आफ्नो शरीरको दुइटै मृगौला गुमाइसकेकी छिन्। आर्थिक अवस्था एकदमै कमजोरी छ। बाबा सेक्युरिटी गर्नुहुन्छ, आमाहरूको घरमा भाँडा माझ्ने, लुगा धुने, भात पकाउने काम गर्नुहुन्छ भने उनको हजुरआमाले एउटा सानो पिपलको बोटको छेउमा बसेर हरियो मकै बेचेर आफ्नो जिन्दगी गुजारा चलाइरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले यो बच्चाले सायद नयाँ जीवन पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ, तर पनि केही समयसम्म औषधि खाने पैसा मिल्न सक्छ। प्लिज नानीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
नानु,
हजुर।
हजुर।
के छ तिमीलाई?
ठिक छ।
कस्तो भइरहेछ अहिले?
राम्रो भइरहेछ।
आमा राम्रो भइरहेछ अरे। दाइ हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
यो छोरीको बारेमा लगभग यो जुन उसको अब मृगौला दुइटै फेल भएको छ होइन, कति वर्ष भयो यो भएको चाहिँ?
अब रोग लागेको त 5 वर्षदेखि लागेको, अहिले 11 वर्ष भयो नानी। अनि औषधि गरेको 5 वर्ष 5.5 वर्ष भयो। अहिले मृगौला फेल भएको चाहिँ डायलिसिस गरेको चाहिँ मङ्सिर 15 गतेदेखिबाट गरेको।
कसरी थाहा भयो सुरुमा? जुन अब मृगौला पहिला त बच्चा के ज्वरो आउने, रुवा हो कि समथिङ यस्तो के भयो सुरुमा?
पहिला चाहिँ सुरुमा खाना नखाने, खाना नखाने, त्यत्तिकै हिँड्ने, अनि के अरे त्यो भमिट गर्ने, अनि सुत्ने, निन्द्रा लाग्ने भन्यो। निन्द्रा लाग्यो भने खालि पछाडि दुख्यो भन्ने कि यता दुख्यो भन्ने। अनि चेकअप गर्न लाँदा प्रेसर के अरे जुगाले होला भन्ने जुगाको औषधि दिने। अनि त्यहाँबाट स्कुलको प्रब्लम, खाजाको प्रब्लम होला भन्थ्यो। त्यो गरेर नि हेऱ्यो, भएन। फेरि अनि पछि हामीले नै भिडियो एक्सरे गरौँ भन्दाखेरि भिडियो एक्सरे गर्दाखेरि एउटा किडनी सानो, एउटा किडनी ठुलो देखायो। अनि प्रेसर नाप्दाखेरि एकदम प्रेसर बढी भयो कि त्यतिखेर नै प्रेसर 240 हो कि कति पुग्यो क्या त्यतिखेर नै, अनि 5 वर्ष अगाडि।
ए
अनि त्यहाँबाट प्रेसरको औषधि खुवायो खुवायो खुवायो, 3 महिना जति हामीले पाटन हस्पिटलमा गऱ्यो।
हजुर।
अनि त्यतिखेर पनि 3-4 लाख पैसा सिद्धियो पाटन हस्पिटलमै। त्यहाँबाट नभएर हामीले वीर हस्पिटलमा देखायो। वीर हस्पिटलमा देखाएपछि हामी बच्चाको डक्टर होइन, यहाँ हुँदैन, कान्तिमा लानु। कान्तिमा लगेपछि त्यहाँ बच्चाको छ, बच्चाको राम्रो छ, मेरो साथी पढेको साथी भनेर त्यहाँ लगेर औषधि चलायो। औषधि चलाएर राम्रै भएको थियो। फेरि पछि बिचमा बल्झ्यो कि, बल्झेपछि चाहिँ अलि निको हुनु गाह्रै हुँदो रहेछ।
निकै नै गाह्रो अवस्था भइरहेछ अहिले पछिल्लो समयमा। तपाईँ छोरीको बाबा है?
हजुर,
यो जुन अब पहिला सुरुमा बिसो भएको भनेर चाहिँ के डाक्टरहरूले नै निको भयो नानीलाई भन्नुभएको थियो कि के भन्नुभएको थियो?
पुरा पुरा निको भएको होइन कि त्यो अलिकति मात्रै केही हदसम्म कम भएको, सुधार भएको, त्यो पुरै निको भएको चाहिँ होइन।
सुधार।
डाक्टरले बारम्बार यो बल्झिन सक्छ, औषधिले रोकथाम मात्रै गर्ने हो, हाम्रो उपाय केही पनि छैन भनेर भन्नुभएको थियो। अनि खास त्यो औषधि पहिला हाइड्रो चलायो, 40 mg 50 mg त्यस्तो चलायो।
ए
अनि त्योभन्दा बढ्दै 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 जाँदाखेरि 500 mg चलायो। अनि त्यसले अलिक कभर गरे जस्तो लाग्यो। अनि त्यही भएर कभर गऱ्यो भनेपछि अब दुई चार अब पहिला लास्टै ऊ सुत्ने हिँड्नै ओर्नै नसक्ने मान्छे अलिकति खाने दौडिनेसम्म भएको थियो।
ए खेल्न सक्ने चाहिँ भयो बच्चा।
हजुर,
5 वर्षदेखि जुन बच्चा चाहिँ किडनी फेल भएको छ भन्ने कुराहरू थाहा भएको थियो। अहिले 11 वर्ष भइसक्यो छोरी होइन, तर पनि उसको त्यो 11 वर्षको जस्तो एजले 11 वर्ष भए पनि उसको जुन त्यो हेल्थमा एकदम समस्याले गर्दाखेरि बच्चा लगभग त्यही 5-6 वर्ष समथिङ त्यस्तो देखिन्छ होइन। यो अब भनौँ न तपाईँहरूले आर्थिक सहयोगहरू चाहिँ कसरी मिलाइरहनु भएको छ? कसले आफन्तदेखि लिएर कसैले साथ सपोर्टहरू गरिरहनु भएको छ?
आफन्तले धेरै सहयोग गर्नुभयो, पहिला पनि गर्नुभयो, अहिले पनि सबैजनाले गर्नुभयो। त्यही सहयोगले पनि अहिलेसम्म उपचार गरिरहेको थियो। अहिले चाहिँ अब लास्टै भयो कि सिद्धियो। अनि म के गर्ने होला दिदी भनेर मैले दुर्गा दिदीलाई भनेको थिएँ। दुर्गा दिदीले मैले यस्तो यस्तो चिनेको छ, के गर्ने गर्ने हो भनेर सोध्नुभयो। अस्तिदेखि नै सोध्ने भन्नुभएको थियो अरे, न गर्नुहुन्छ न गर्नुहुन्न भनेर सोचेर दिदीले होइन। सोद्धा सोद्धा मलाई अस्ति भन्नुभयो कि म के गर्ने होला दिदी, पैसा पनि सिद्धियो, यस्तो यस्तो भइसक्यो, म उपचार गर्नै नसक्ने भइसक्यो, डायलिसिस लानै नसक्ने भयो। अब डायलिसिस त फ्री हो, औषधि किन्नु पऱ्यो, खुवाउनु पऱ्यो, औषधि नै खुवाउनु पऱ्यो, पैसै छैन, खाजा खुवाउनु पऱ्यो, के गर्ने होला, पैसा पनि छैन भनेर भन्दाखेरि दिदीले म यस्तो यस्तो थाहा छ, म भनिदिन्छु नि त भन्नुभएको थियो क्या। अनि त्यही भएर हामी दिदीको सहयोगबाट नै यता आएको।
लगभग त्यतिखेरै 4 लाख जति पैसा सक्यो भनेर भन्नुभएको छ। अहिलेसम्म नानी अब अहिले 11 वर्षको उमेर भइसक्ने बेलासम्म तपाईँहरूको कति जति पैसा सक्यो होला, याद गर्नुभएको छ?
सक्यो होला नि अब त्यतिखेर नै। अब पाटन हस्पिटलमै 4 लाख जति सिद्धियो भनेपछि मैले त्योभन्दा पछि पनि भर्ना गरेर राख्यो, 24 दिन राख्यो, हप्ता दिन 15 दिन राख्दाखेरि पनि गयो। अनि जाँदाखेरि मैले महिनाको नै 14,000को औषधि खुवाउँथ्यो। काम भनेको अर्का घरमा काम गर्ने हो, त्यस्तो अब गर्दा गर्दा त्यो चाहिँ आफै गऱ्यो होइन। अनि यसपालि चाहिँ अब लास्टै भएपछि चाहिँ सबैजनाले सहयोग गर्नुभयो क्या मलाई। अनि त्यही सहयोगले नै अहिले गर्दाखेरि गयो होला नि थुप्रै 10-15 लाख जति त।
यही मङ्सिरबाट यता नै झन्डै 10-11 लाख गइसक्यो।
मङ्सिर भनेपछि त 1 वर्ष नै भएको छैन है।
मङ्सिर यो डायलिसिस अवधिबाट यतै गइसक्यो 10, 10.5, 11 लाख त।
के छ ऋणहरू छ है तपाईँहरूलाई?
ऋणहरू अलिअलि छ।
कस्तो अलिकति भनौँ, दुईवटा छोरी है, ठुलो चाहिँ यो नानी होइन।
हजुर,
अब पहिला जन्मेको छोरी अब केही होला भन्ने कति आश थियो होला होइन। मान्छेको जिन्दगीमा हरेक सपनाहरू बुनेको हुन्छ। अब यो बच्चाको यो बच्चा यति धेरै बिरामी छ, बच्चाले गर्दाखेरि फ्यामिलीमा कहिले खुसी र सुखको दिन आएन होला है तपाईँहरू।
कहिलेकाहीँ त्यस्तै हो। अब कहिले त्यही सबभन्दा समस्या पैसा हो होइन। कसरी उपचार गर्ने, कसरी के गर्ने, कहाँबाट ल्याउने होइन। काठमाडौँको बसाइ छ यस्तो। अब त्यही भएर अब ठिक ठिकै भन्नु पऱ्यो। अब साह्रै राम्रो पनि होइन, साह्रै नराम्रो पनि, ठिकै।
र मान्छेको जिन्दगीमा यस्तो कसैलाई नपरोस् भनेर भन्छु म। छोरी तिमीलाई कहाँ दुख्या छ?
दुखाइँदैन।
सुई लगाएको हो? हो।
हो।
अनि सुई लाउँदा कहाँ दुख्छ सानो?
कहाँ दुख्छ सुई लाउँदा?
यहाँनिर।
त्यहाँ दुख्छ? हात चलाउन सक्छौ? ज्वरो आएको जस्तो छ, कति धेरै तातो रहेछ। तिम्रो नाम के हो?
अन्जना।
बिरामी भएको छु भन्ने थाहा छ? थाहा छैन? के भएको छ मलाई भन्ने थाहा छैन तिमीलाई? थाहा छैन है। कसले धेरै माया गर्नुहुन्छ छोरी?
मम्मीले।
आमै, मम्मीले माया गर्नुहुन्छ? बाबाले गर्नुहुन्न?
गर्नुहुन्छ।
दुवैजनाले बराबरी गर्नुहुन्छ है। अनि स्कुल जाने गरेको छ कि छैन?
जान।
बिरामी भएर छैन सकेको है। अनि के छ तिमीलाई अरू? हजुरआमा पनि सँगै हुनुहुन्छ, हजुरआमाले मकै पोल्नुहुन्छ है। तिमीलाई के खान मन लाग्छ?
मोमो।
मोमो खान मन लाग्छ? उसले जहिले पनि मोमो खान मन लाग्छ भन्छ अरे। मलाई हिजो दुर्गा दिदीले पनि भन्नुभएको थियो कि कस्तो भनौँ न एक हिसाबले डक्टरहरूले के खानेकुराहरू के दिनु के नदिनु भन्नुभएको छ बच्चाको लागि चाहिँ।
डक्टरहरूले त खानेकुरो अब चिल्लो पिरो अमिलो कम्ती खुवाउनु, नुन कम खुवाउनु, पानी कम खुवाउनु, अरू चाहिँ जे खान्छ त्यही खाना दिनु, उसलाई अलि के अरे बल आउनुपर्छ, डाइट खुवाउनुपर्छ भन्नुहुन्छ। अब यसले खाँदैन, त्यही एउटा मोमो खान्छ त्यति हो।
खालि मोमो माग्छ त्यो नानीले भन्दै हुनुहुन्थ्यो कि हिजो दुर्गा दिदीले पनि। के कति भयो यो मोमो मात्रै खाने भने चाहिँ कति भयो नानीले?
मोमो मात्रै खाने भनेको अहिले यो डायलिसिस गरेपछिदेखि हो।
उसलाई त्यो जुन भित्र आत्मा एकदम हरहर हुँदो होइन, अब मोमोमा अलि झोलाहरूले गर्दा अलि अमिलो टाइपको हुन्छ नि त, त्यो भएर पनि होला सायद।
त्यो धेरै भएको छैन, मोमो मात्रै खाएको त अब 2-3 महिना हुन लाग्यो होला।
के गर्नुहुन्छ तपाईँहरूले? बच्चाले अर्थो खाँदैन भनेपछि मोमो नै दिनुहुन्छ?
मोमो नि अब 24 घन्टा 48 घन्टासम्म भोकै बस्छ ऊ, मोमो दिएन भने।
आमै, त्यही त,
खाली पेट सुत्या सुत्दै गर्छ, खाँदै खाँदैन। अनि अलिकति ऊ तागत आओस् भनेर पनि अब जेसुकै होस् भनेर पनि मोमो दिनुहुन्छ।
एकदम यो दुःखको भिडियो मैले कसरी सेयर गर्ने होला, कसरी व्यक्त गर्ने होला। दर्शकहरू एकदम धेरै हुनुहुन्छ हाम्रो देश तथा विदेशबाट जुन यो भिडियो हेरेर बस्नु भएको छ। सम्पूर्णलाई म एउटा सानो अपिल गर्न चाहन्छु, किनभने यो नानीको लागि तपाईँहरूले थोरै सहयोग गरिदिनु होला। दुइटै मृगौला छैन, एकदमै गाह्रो अवस्था छ। र तपाईँले जुन यो पेपरहरू ल्याउनु भएको छ नि, यो पेपरहरू कागजपत्रहरू के के को ल्याउनु भएको छ?
मैले डायलिसिसको मात्रै पेपर ल्याएको छु अहिले।
हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् त्यहाँ क्यामेरामा।
डायलिसिसको र त्यही रिपोर्ट, ब्लड रिपोर्टहरू त्यस्तो।
यो सबै हजुरले आफैले खोलेर देखाइदिनु होला। यो जुन नानीको चाहिँ डकुमेन्टहरू हो। अब
यो चाहिँ यो रगत रिपोर्ट, ए पिसाब रिपोर्ट हजुर।
ए पिसाबको है।
यो चाहिँ के अरे ब्लड चेक गर्नु भनेर लेखेर दिएको। यो पहिला भर्ना हुने, यो पहिला हामी सुमेरुमा उ गरेको थियो, सुमेरुमा सुरु डायलिसिस गरेको धापाखेलमा।
हजुर हजुर। ए अँ
अनि त्योभन्दा पछि त्यहाँ ठाउँ नभएर चाहिँ अहिले बल्खुमा सारेको। यो चाहिँ पहिला सुरुको उस के अरे कागज त्यहाँ, अनि यो चेक गर्नु भनेर दिएको, अनि यो पनि चेक गर्नु भनेर दिएको, यो वैद्यबाट। यो थाइरोइड चेक गरेको।
ए
यो रगतको रिपोर्ट, यो के अरे आरएफटी के अरे यो किडनी कत्रो छ भनेर हेर्नलाई यो
ए उसको एउटा किडनी सानो पनि छ है।
हजुर।
त्यतिखेर त्यही
यो पनि उसको यो पिसाबको रिपोर्ट, यो के अरे रगतको रिपोर्ट, यो चाहिँ टेकुमा गरेको।
ए
यो रातो अक्षरले लेखे जति सबै टेकुमा गरेको
धेरैवटा हस्पिटलमा चेक गराइसक्नु भएको रहेछ है।
हजुर। यो चाहिँ अहिले वैद्यमा चाहिँ अलि महँगो, त्यहाँ टेस्ट महँगो हुन्छ भनेर डक्टरले नै अलिकति
महँगो लिन्छ।
ए त्यहाँ पठाइदिनु भएको।
डिस्काउन्ट हुन्छ भनेर चाहिँ यो पठाइदिएको हजुर। हाम्रो पैसा छैन त्यही भएर अब यो पनि सबै यो रातो लेखे जति यो चाहिँ अहिले पिसाबमा इन्फेक्सन भएर यो चाहिँ सबै अहिले सुई लगाएको, अस्ति एक हप्तासम्म सुई लायो।
हामीले।
पिसाब इन्फेक्सन भयो।
हजुर, सबै पिसाब इन्फेक्सनको रिपोर्ट यो आएको।
दर्शकबिन, तपाईँहरूले यो बच्चाको सबै रिपोर्टहरू देखिसक्नु भएको छ। अब एकदम धेरै छ यो नानीको रिपोर्ट। अब पिसाबदेखि ब्लडदेखि लिएर हरेक कुराहरूको जुन किडनी कत्रो छ भनेर किडनीको साइजहरू पनि जुन हेरेको। हस्पिटल कतिचोटि लानुहुन्छ दिनमा, के अरे महिनामा?
महिनामा हप्ता पनि दुईचोटि लानुपर्छ। अब साह्रो गाह्रो भयो भने कति बेला दौडाउनु पर्छ भनेर थाहा हुँदैन। अहिले त हालसाल त श्वास फेर्न गाह्रो हुने, पिसाब दिशा रोकिने, दिशा बाहिर दिशा आएन भने के अरे औषधि खुवाउनु पर्ने, औषधि खुवाएर मात्रै दिशा गर्ने भइरहेछ। अहिले त त्यो पानी कम खानुपर्ने, पानी अलिअलि औषधि खाने बेलामा अलिकति बढी हुँदो रहेछ। बढी भएपछि सास फेर्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने भएपछि अप्ठ्यारो गरी सुत्ने के, घुरेको हो कि के हो त्यो थाहा भएन। अनि अब त्यस्तै अवस्था पऱ्यो भने त कि टिचिङमा ल्याउनु भन्नुभएको छ डाक्टर साहबले, कि त्यहीँ भर्ना गर्नुपर्छ भन्नुभएको छ। अब यस्तो छ, अब यी हात गोडा सुनिरहेको छ, आज यो एक हप्ता डेढ हप्ता जति भयो यो सबै सुनिरहेको छ। यो पहिला बल नखेलेर पनि हुनसक्छ होइन, यो केही पानी यो घटेन भने भिडियो एक्सरे गरेर हेर्नुपर्छ भन्नुभएको छ डाक्टर साहबले। अनि यस्तो छ, पहिला पहिला स्याप्पै घट्थ्यो, हिजो डायलिसिस गरेर ल्याएको, यो अहिले त हिजो डायलिसिस गरेर ल्याएको यस्तो सुनेको सुनेकै छ, यो घट्दैन। अब यी गोडा अलिकति एकछिन झुन्ड्याएर राख्यो भने यत्रो यत्रो हुन्छ, पलेटी मारेर बस्यो भने बरु ठिक हुन्छ उसलाई।
फुलेर सुन्निने है।
हजुर, त्यस्तो छ।
तपाईँ के काम गर्नुहुन्छ दाइ?
म त पाले काम गर्छु।
सेक्युरिटी गर्नुहुन्छ है।
हजुर हजुर।
दिदीले?
दिदीले त्यही घरको काम साधारण त्यही सरसफाइ हो।
आमाले मकै पोल्नुहुन्छ है।
हजुर हजुर
अब घर भाडा यस्तो छ काठमाडौँको महँगी है, अब एकदम समस्या छ।
हजुर।
के भन्नुहुन्छ हाम्रो जो फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, धेरै मनकारी दर्शकहरू हुनुहुन्छ, यस्तो बिरामीहरू धेरै बिरामीहरूलाई उहाँहरूले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ?
अरू मलाई पनि अरूलाई जस्तै 2-4 रुपियाँ भए पनि सहयोग भएमा मेरो नानीलाई केही उपचार हुन्थ्यो कि भनेर भन्न चाहन्छु।
दिदी के भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँलाई हेरिरहनु भएको छ होइन? अब मैले यो कुनै क्वेसन गर्ने नै ठाउँ छैन कि अब यो बच्चा, यस्तो बच्चाको दुइटै मृगौला गएको छ, भगवान्ले किन यस्तो गर्छन्, किन मान्छेको जिन्दगीमा यस्तो वज्रपात गरिदिन्छन्, के भन्नुहुन्छ दर्शकहरूको लागि यतिखेर?
म अब के भन्नु, मेरो नानीले उपचार गर्ने औषधि गर्ने पैसा छैन मसँग अहिले। अब सबैजनाले सहयोग गरिदिनु भयो भने औषधि खुवाउनु पैसा हुन्छ कि भन्ने मलाई त्यो लाग्छ। अब सबैजना सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अब त्यही हो, अब के भन्नु मैले त्यति हो।
जसरी हुन्छ थोरै थोरै पैसा जम्मा गरेर यो नानीको लागि अब बाँचुन्जेल त हेर्नै परिहाल्यो, माया हुन्छ होइन। यो दुइटै मृगौला गयो भनेर चाहिँ कहिले थाहा भयो? एकैचोटि दुइटै ड्यामेज भएको?
एकैचोटि मङ्सिरमा थाहा भएको, एकदम बेहोस भयो। बेहोस भएको भयो, उसलाई कहीँ घोचेको पनि थाहा पाएन। बेहोस भएर के अरे उसमा राख्यो, आइसियुमा राख्दाखेरि पनि उसले केही थाहा भएन। अनि थाहा नभएर छट्टिने के, एकदम छट्टिने। अनि म काममा जान्थेँ, उहाँको चाहिँ छुट्टी लिएर बस्नुभएको थियो। अनि म चाहिँ अब एकजनाको छुट्टी गरेपछि एकजनाले काम त गर्नै पर्यो, खानु पर्यो, औषधि गर्नु पर्यो भनेर म चाहिँ काममा जान्थेँ। अनि उहाँले फोन गरेर बोलाउनु भयो, नानी छट्टेको छट्टै छ, किन हो, तुरुन्त आऊ तिमी भन्नुभयो। अनि म छुट्टी लिएर म पनि जाँदाखेरि नानी मम्मी आयो यता हेर भन्दा नहेर्ने कि हेर्दै नहेर्ने। अनि आइसियुमा राख्यो। आइसियुमा राख्दा पनि केही सुधार आएन कि। सुधार नआयो भने डक्टरहरूले अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने अनि हामीले होस् नगरौँ भन्ने नि एउटा सोच्यो मनले होइन। अब डायलिसिस गरेर फिर्किन पनि सक्छ नफिर्किन पनि सक्छ, तपाईँहरूले त्यो उ गरेर सल्लाह घर सल्लाह गरेर के गर्ने गर्ने नगर्ने सोध्नु भन्नुभएको थियो। अनि सबैलाई बोलाएँ मैले, आफन्तहरूले ठुलो मान्छेहरूलाई भनेर काकाहरूलाई बोलाएर यस्तो यस्तो भन्नुभएको छ, काका के गर्ने भनेर दिदीहरूलाई बोलाएर सल्लाह गरेँ। हामी सबैजना बसेर सल्लाह गरेर अनि गर्ने, अब गरेर हुन्छ भने गरौँ, अब भए नि हुन्छ, नभए नि हुँदैन, एकचोटि गरेर हेरौँ भन्नुभयो क्या। अनि भन्नुभएपछि अनि ल गर्ने नि त गर्ने भन्यो, मैले पनि गर्ने भनेपछि अनि कान्ति हस्पिटलमा भएन, सकेन, त्यहाँ पनि 9 दिन आइसियुमा राख्यो, सकेन। नसकेपछि कान्तिले अनि सुमिरोमा रिपोर्ट गरिदिनु भयो क्या। सुमिरोमा रिपोर्ट गरिदिनु भएपछि त्यहाँ पनि आइसियुमै राख्नु पऱ्यो भने आइसियुमा कति एक हप्ता शनिबार राखेको, शनिबार राख्दा बिहिबार आइसियुबाट निकाल्यो होला, बिहिबार आइसियुबाट एक हप्ता राख्यो लगभग। अनि त्यहाँ लगेर 1 घन्टा डायलिसिस गर्नुभएछ होइन, हामी त थिएनौँ, उहाँ बाबा चाहिँ बस्नुभएको थियो। 1 घन्टा बस्नु हुँदै बेलामा डायलिसिस गर्दा नानीले आँखा हेरेछ। आँखा हेर्दाखेरि अनि मैले फोन गरेर सोधेँ नानी कस्तो छ भनेको, मलाई भेट्न दिएको छैन, नाइट सिस्टरहरू भर्खर तल झर्नुभयो। मैले सोद्धाखेरि नानीलाई कस्तो छ भन्दा अहिले नानीले आँखा हेरेको छ, हिजो त एकहोरो हेरेको थियो, अहिले त घुमाइ घुमाइ हेरेको छ भन्नुभएछ। अनि भन्नुभएपछि अनि मैले 11 बजे भेट्न जानु है भन्दा त हस् ल भन्नुभएको थियो। अनि त्यहाँबाट नानीलाई भेटेर नानी म को बाबा चिन्यो भन्दाखेरि आँखाको इसारा गरेर चिन्यो भन्ने गऱ्यो। त्यहाँ चिन्यो भन्दाखेरि खुसी लाग्यो, एकदम खुसी लाग्यो। अनि नानी छोरी के खाने, दुध खाने भनेर सोध्नु भएर अनि गरेर आँखाको इसारा गरेर खाने भनेर अनि त्यहाँबाट खुसी भयो क्या, सबैजना खुसी भयो, नानीलाई राम्रो भयो भनेर खुसी भयो।
त्योभन्दा अगाडि चाहिँ बच्चा छ भन्ने कसैलाई भएन।
भएन, बेहोस छ, बेहोसको अवस्था उसलाई घोत्ने यताउति घोत्ने केही थाहा छैन। अनि त्यहाँबाट सबैजना खुसी भयो, नानीलाई राम्रो भयो भनेर सबैजना खुसी भएपछि अनि पछि हामी घन्टा घन्टामा भेट्न गयो, घन्टा 3 बजे भेट्ने, 11 बजे भेट्ने। अनि त्यतिखेर भेट्न जाँदाखेरि अनि हेर्थ्यो, टुलटुल हेर्ने, नबोल्ने क्या, नबोल्ने, 10 दिन जति त बोल्दै बोलेन। अनि त्यहाँबाट हेर्ने मात्रै हेर्ने मात्रै, डाक्टरहरूले नि किन बोलेन, कसरी बोलेन भनेर उसले सबै हेर्नुभयो डाक्टरले। न टाउकोतिर केही असर भयो कि भनेर हेर्नुभयो, केही छैन, राम्रै छ भन्नुभयो। अनि त्यहाँबाट बल्ल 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 अलिअलि 10 दिन पछाडिबाट चाहिँ अलिअलि बोल्न थाल्यो कि, भर्खर बोली फुटेको तोते तोते बोली बोल्न थाल्यो। अनि त्यहाँबाट अलिअलि हिँड्न पनि थाल्यो, हुल चेयरमा घुमाउँथ्यो अनि हिँड्न थाल्यो। त्यहाँबाट अलिअलि हिँडेपछि चाहिँ अनि घरमा ल्यायो, डिस्चार्ज भएर एक महिनामा ल्यायो घरमा।
अहिले के छ छोरी, उसलाई थाहा छ म बिरामी छु भन्ने कुरा उसलाई थाहा छ?
उसलाई बिरामी छु भन्ने अलिअलि थाहा होला, तर धेरै चाहिँ थाहा छैन होला।
उसले कुराहरू तपाईँहरूसँग दोहोरो कुरा गर्छिन् घरमा?
दोहोरो कुरा भन्नाले पनि मम्मी भोक लाग्यो भन्छ, अनि मम्मी यस्तो खेलाउन चाहियो मलाई, भाँडाकुटी डक्टरको खेलाउन दिनु, मलाई बेबी डल दिनु, अनि मलाई रिमोट गाडी दिनु भन्छ, त्यति हो।
अरू चाहिँ धेरै दोहोरो कुरा गरिरहने, खेल्ने चल्ने त्यस्तो छैन है
त्यस्तो केही छैन, चल्ने खेल्ने केही छैन, पढ्ने केही छैन, सुत्ने, टिभी हेर्ने। अनि उसलाई टिभी हेर्न मन लाग्छ हेर्छ, हेर्न मन लाग्दैन सुत्छ। अनि त्यही ओछ्यानमै बसिराख्ने हो। टोइलेट आयो भने पटमा, त्यहाँ पट राखिदिएको छु मैले, पटमा गर्छ, बाहिर टोइलेट जान सक्दैन। अनि मङ्सिरसम्म त उसले पढिरहेको थियो, अलिअलि नै पढिरहेको थियो, टाइम पास भइरहेको थियो। मङ्सिरदेखि त स्कुल जान पनि सकेन। अनि ऊ हिँड्न त सक्दैन, स्कुलको त कुरै, पढाइको त कुरै नगर। अनि त्यही भएर अनि अहिले चाहिँ त्यो कोठाभित्र बस्ने हो, सुत्ने, टिभी हेर्ने। अनि भोक लाग्यो भने मम्मी कतिखेर आउनु तपाईँ काममा, के अरे एक ठाउँमा मात्रै जानु न भन्छ। अब एक ठाउँमा मैले गर्छु, दुई ठाउँ तिन ठाउँ काम गर्छु, यति यति आउँछ, 4000 5000 आउँछ, त्यो त्यति पैसाले के गर्ने? अनि छोरी त्यस्तो गरेर बसेर हुँदैन, तिमीलाई खाजा खुवाउनुपर्छ, औषधि खुवाउनुपर्छ, काममा त जानुपर्छ नि भन्यो। मम्मी एक ठाउँमा त छोडिदिनु न, एक ठाउँमा छोड्नु अनि मसँगै बस्नु भन्थ्यो। अनि एक दिन काममा जाने, एक दिन मसँग बस्नु भने मैले एक ठाउँमा खाना पकाउने काम गर्थ्यो, त्यो पनि छोडिदियो,
बच्चाको लागि है?
बच्चाको लागि छोडिदियो। बच्चालाई टाइम दिनुपर्छ, बच्चासँग बस्नुपर्छ भनेर मम्मी छोडिदिनु न एउटा काम, अनि एक ठाउँ मात्रै गर्नु, अनि दिनभरि मसँग हुन्छ, भोलिपल्ट काममा जानुहुन्छ भन्ने नानीले। अनि मैले खाना पकाउने ठाउँ छोडिदियो गर्ने।
एक्लै बस्छिन् हो यिनी दिनभरि?
अहिले त बाबाको नाइट ड्युटी हुन्छ, बाबाको नाइट ड्युटी हुँदाखेरि दिउँसो घरमै हुन्छन् बाबा।
ए भनेपछि अब बाबा पनि त सुत्नु पर्यो, अलिकति गाह्रै हुन्छ राति।
अनि अहिले बाबासँगै दिनभरि बस्छ।
छोरी के कुरा गरे तिमीलाई आज थाहा छ? यहाँ के कुरा गरे भन त? पढ्न स्कुल जानु मन लाग्छ? मम्मी जतिखेर नि सँगै आफूसँग बस्दै हुन्थ्यो जस्तो लाग्छ हो? दर्शकबिन देखिहाल्नुभयो तपाईँहरूले यो भिडियो। अब थोर थोरै भए पनि यो नानीको लागि एकदम सहयोग गरिदिनु भन्न चाहन्छु।
अब चिन्ता नलिनुहोस् होइन। अब हाम्रो जतिजना यो दर्शकहरूले भिडियो हेर्नु भएको छ, तपाईँहरूको यो बच्चाको यस्तो अवस्था छ, सहयोग गरिदिनुहुन्छ एकदम आफन्तहरूदेखि लिएर जो तपाईँहरूलाई आजसम्म मिडियामा नआइकन पनि सहयोग गरिदिने आफन्त सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण मेरो आफन्तले धेरै धेरै मलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब सबैजनाले मलाई कतिजना छन् आफ्नो आफ्नो पराई सबैजनाले मलाई सहयोग गर्नुभएको छ। म त्यो सहयोग गर्ने व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बच्चा राम्रो होस् भनेर उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, मलाई त्यही खुसी छ, त्यति भन्न चाहन्छु।
दाइ के भन्नुहुन्छ अन्त्यमा? अब यो बच्चाको लागि जसले सहयोग गर्नुभएको छ र जो सहयोग गरिदिनेवालाहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मेरो यो हजुरहरूले केही रकम सहयोग गर्नुभयो भने मेरो छोरी योभन्दा केही हदसम्म अलि हिँड्ने के अरे ऊ योभन्दा केही हदसम्म राम्रो होला कि भन्ने आशा हजुरहरूसँग बाँड्न चाहन्छु।
हस्, धन्यवाद।
www.fewatimes.com.